Nepalnews.com.
गैर आवासीय नेपाली सङ्घ अर्थात् एनआरएनए को आयोजनामा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित भिडियो च्यालेन्ज कम्पिटिसन हुने भएको छ। नेपालको संस्कृति, पर्यटन तथा धार्मिक क्षेत्रहरूको प्रवर्धन गर्ने उद्देश्यसहित आयोजना गर्न लागि उक्त भिडियो च्यालेन्जमा बढीमा 3 मिनेटसम्मका भिडियोहरूको प्रतिस्पर्धा रहने जानकारी एनआरएनए का सह कोषाध्यक्ष सोम सापकोटाले एक पत्रकार सम्मेलन मार्फत गराउनु भएको छ।
विशेषतः हामीले गैर आवासीय नेपाली सङ्घको आयोजनामा विभिन्न थिममा नेपालका कल्चर, टुरिज्म, रिलिजन र विभिन्न एडभेन्चर सबै सेक्टरका चाहिँ थिममा जो कसैले पनि नेपालको टुरिज्म प्रवर्धन गर्ने भिडियो क्रिएट गरेर हामीले यो प्रेस रिलिजमा भनेअनुसार उहाँहरूले पठाउनु हुनेछ र त्यसबाट सिलेक्टेड भिडियोहरूलाई उहाँहरूले सामाजिक सञ्जाल मार्फत सिलेक्टेड भिडियोहरू उहाँहरूले सेयर कमेन्ट गर्नुहुन्छ र त्यसलाई हामीले सबैभन्दा बढी उत्कृष्ट भिडियोहरूलाई 3 चरणमा फर्स्ट, सेकेन्ड र थर्ड प्राइजको व्यवस्था गरेका छौँ। र त्यसलाई हामीले युरोपियन रिजनल मिटिङ लक्जमबर्गमा हुन गइरहेको जुलाई 29 30मा जुन लक्जमबर्गमा जुन प्रोग्राम हुँदैछ त्यसमा चाहिँ 50% त्यहाँबाट अडियन्सहरूको उपस्थित त्यो जुन टप 10 भिडियो मध्येबाट हामी त्यहाँबाट त्यो भिडियोलाई चाहिँ त्यहाँ डिस्प्ले गर्छौँ र त्यहाँका अडियन्सहरूको जुन उपस्थितिबाट हामीले 3वटा भिडियोलाई सिलेक्ट गर्छौँ र उहाँहरूलाई पुरस्कृत गर्छौँ।
यही जुलाई 19 भित्र भिडियो अपलोड गरिसक्नुपर्ने उक्त प्रतिस्पर्धामा टानको पूर्ण समर्थन र सहयोग रहने कुरा टानका प्रमुख कार्यकारी अधिकृतले व्यक्त गर्नुभएको थियो।
गैर आवासीय नेपाली सङ्घले विदेशमा बसेर जुन नेपालप्रतिको माया दर्शाउनु भएको छ त्यसका विभिन्न स्वरूपहरूमध्ये नेपालमा पर्यटनबाट मात्रै आर्थिक समृद्धि हुन्छ र देश यसैबाट अगाडि जान्छ भन्ने पछिल्ला बहसहरू केही महत्त्वपूर्ण बहसहरू हुन पुग्यो। त्यसैको उपज एउटा यहाँको सचिवालय, विशेषतः सोम सरको यो टुरिज्म सब कमिटी छ, यो टुरिज्म प्रमोसन सब कमिटीले एउटा प्रोग्रामको ब्रेन चाइल्ड गर्यो र त्यही अनुसार हामीसँग पनि टानसँग, हानसँग अथवा भनौँ नेपाली पर्यटन क्षेत्रमा स्थापित प्राइभेट सेक्टरसँग सहकार्य गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ र सोही निष्कर्ष अनुसार लामा भिडियोहरू त्यति हेरिँदैनन्, छोटो भिडियो भएमा नेपालका विभिन्न क्षेत्रमा भएका गतिविधि, नेपालको संस्कृति, नेपालको यो जैविक विविधता, त्यसै गरी नेपालको आफ्नै जुन पहिचान मौलिकता छ त्यस्ता विषयहरूलाई समेटेर हामी विश्व बजारमा नयाँ आयामबाट चाहिँ नेपालमा पर्यटन अभिवृद्धि गर्न सक्छौँ भन्ने भावना अनुरूप यसको चाहिँ सूत्रपात भएको छ। र हामी पनि विभिन्न समयमा ग्लोबल कन्फरेन्सहरू भइरहेका छन् र हाम्रो यी मिटिङहरूमा पनि यी विषयमा घनीभूत छलफल गऱ्यौँ र टानले पनि, म टानको प्रमुख कार्यकारी अधिकृतको नाताले हामीले हाम्रा विभिन्न सदस्य कम्पनीहरूलाई त्यसमा विभिन्न स्थान ओगट्ने विजेताहरूलाई एउटा आफ्नो पुरस्कारका केही उपायहरू हुन सक्छन् अथवा त्यसका केही तरिकाहरू हुन सक्छन्, त्यसमा हाम्रो पनि प्रतिबद्धता छ।
त्यसैगरी नेपाल पर्यटन बोर्डका प्रतिनिधिले एनआरएनले गर्न लागेको यो भिडियो च्यालेन्ज कम्पिटिसन निकै नै समय सान्दर्भिक रहने भन्दै पर्यटन बोर्डको पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
यो भिडियो कम्पिटिसनले चाहिँ गर्दाखेरि के हुन्छ, मान्छेले जति भिजुअल्ली हेर्छन् त्यति इम्प्याक्ट चाहिँ बढी पर्छन्। अनि त्यो भिजुअली हुँदाखेरि यो एउटा चाहिँ नेपालभित्र मात्रै सीमित नरहेपछि वर्ल्ड वाइड नै जाने हुन्छ। एउटा जिरो कस्टमा चाहिँ वर्ल्ड वाइड नै पुग्ने एउटा सम्भावना हुन्छ। अब फेसबुकमा हेऱ्यो मान्छेले या मोबाइलमा हेऱ्यो या कहीँ पनि हेर्दाखेरि उनीहरूले ठ्याक्क एक सेकेन्डमा विभिन्न सेकेन्डमा उसले हेर्छ। आजको दिनमा पनि धेरै जसो मान्छे हाम्रो टुरिज्म बोर्डमा चाहिँ तपाईँको के छ दिनुहोस् न भन्दाखेरि हामीले चाहिँ युट्युबमा हेर्नुहोस् न, युट्युबबाटै डाउनलोड गर्नुहोस्, तपाईँले यहाँ आउनै पर्दैन भन्दाखेरि दुई किसिमको मान्छेहरू देखियो। एउटा चाहिँ टोटली क्यापेसिटी बिल्डअप भएको, एउटालाई चाहिँ अझै पनि एनालगबाट चाहिँ डिजिटलमा जाने चाहिँ गाह्रो भइरहेको। तर समयअनुसार चाहिँ हामी चल्दै गरेकोले चाहिँ अब हामी डिजिटल प्रविधिमै जानुपर्छ भनेर यो एउटा चाहिँ कोसिस गरेको हो। हामीले चाहिँ यसो गर्दा सबैसँग सहकार्य गरेर चाहिँ कसरी हुन सक्छन् भनेर अगाडि बढेको।
तपाईसँग पनि खुबी छ र भिडियो बनाउन रुचाउनुहुन्छ भने बढीमा 3 मिनेटसम्मको भिडियो निर्माण गरेर जुलाई 19 तारिकभित्रमा तपाईँले NRNA को आयोजनामा हुन लागेको भिडियो च्यालेन्ज कम्पिटिसनमा पार्टिसिपेन्ट हुन सक्नुहुनेछ र नगद रु 1 लाखसम्मको प्राइज पनि जित्न सक्नुहुनेछ। All the best peoples.
र यसको पहिलो प्राइजको रूपमा हामीले 1 लाख र दोस्रो प्राइजको रूपमा 75,000 र थर्ड प्राइज चाहिँ 50,000 र त्यसपछि अरू पार्टिसिपेटहरूलाई पनि हामीले विभिन्न ट्रेकिङ एजेन्सी हानको तर्फबाट एउटा प्याकेजको व्यवस्था गरेका छौँ।
LondonNepalNews.com.